नमस्कार, ठुलो टेक्नोलोजीद्वारा प्रस्तुत गरिएको कक्षा 12 को कम्प्लिट कम्प्युटर साइन्सको भिडियो ट्युटोरियलमा तपाईलाई स्वागत छ। म विश्वराज पौडेल। यति बेला हामी च्याप्टर 6 मा छौँ र यो च्याप्टरको टाइटल रहेको छ ICT, information communication technology and cyber law. र यो भिडियो हेरिसके पछाडि तपाईले यो च्याप्टरको बारेमा चाहिने जति नलेज त पाइ नै हाल्नुहुन्छ र साथसाथै रियल जिन्दगीमा पनि काम लाग्ने तपाईले विभिन्न नलेज पाउन सक्नुहुन्छ। सबैभन्दा पहिला म तपाईलाई भन्छु आइसिटी भनेको के हो। योभन्दा अगाडि म तपाईलाई भन्न चाहन्छु, तपाईले हाम्रो एप्लिकेसन गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यहाँ हरेक च्याप्टरको सर्ट र इम्पोर्टेन्ट गाइड दिएको छ, तपाईले त्यहाँबाट पढ्न सक्नुहुन्छ, हरेक च्याप्टरको भिडियो हेर्न सक्नुहुन्छ अनि त्यो सँगसँगै हरेक च्याप्टरको फोटो ग्यालेरी पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले एप डाउनलोड गर्नुहोला, लिङ्क तल डिस्क्रिप्सनमा हुनेछ। आइसिटी जान्नुभन्दा अगाडि तपाईले IT भनेको के हो जान्नुभएको छ? IT भनेको इन्फर्मेसन टेक्नोलोजी रहेको छ। हामीले मोबाइल फोनको प्रयोग गर्छौँ, कम्प्युटरको प्रयोग गर्छौँ र यसलाई प्रयोग गरेर केही कुरा स्टोर गरेर राख्छौँ, प्रोसेस गर्छौँ, अनि त्यो पछाडि रिपोर्टहरू हेर्छौँ, विभिन्न इन्फर्मेसनहरू हेर्छौँ भने यसलाई नै IT भनेर भनिन्छ, इन्फर्मेसन टेक्नोलोजी भनेर भनिन्छ। र यो आइटीमा एउटा कुरा छुट्यो जसले एकदमै ठुलो भूमिका खेलेको हुन्छ र त्यो रहेको छ कम्युनिकेसन। र यो आइटीको बिचमा सी आइदियो, आइसिटी भइदियो र इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी भयो। कम्युनिकेसन हाम्रो लागि एकदमै चाहिने कुरा पनि हो। कम्युनिकेसन बिना एउटा कम्प्युटरको म्यासेज अर्को कम्प्युटरमा जानै पाउँदैन, इन्फर्मेसन ट्रान्सफर नै हुँदैन र यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा भयो र यो इम्पोर्टेन्ट कुरालाई राख्नु पर्यो। त्यही भएर यो पुरै टर्मलाई कम्बाइन गर्दाखेरि आइसिटी भनेर भनिएको छ। आइसिटीमा इन्फर्मेसन पनि पर्यो, कम्युनिकेसन पनि पर्यो, टेक्नोलोजी पनि पर्यो। I hope तपाईले आइसिटीको बारेमा बुझ्नुभयो। अब हामी कुरा गरौँ यो आइसिटीले हाम्रो सोसियल्ली कसरी असर गरिरहेको छ त। अब अहिले आजको जमानामा जसले टेक्नोलोजीलाई बुझेको छैन, जसले आइसिटीको प्रयोग गरेको छैन, त्यो मान्छे चाहिँ गयो, त्यो मान्छेको काम नै छैन। जसले टेक्नोलोजीलाई बुझेको छ उसले केही गर्न सक्छ, उसको बिजनेस अगाडि बढ्न सक्छ, ऊ अगाडि जान सक्छ, ऊ धेरै ग्रो हुन सक्छ। तर जसले जानेको छैन, यसको बारेमा बुझेको छैन, उसलाई जिन्दगी जिउनै धेरै गाह्रो पर्छ। र यस्तोमा चाहिँ सोसियल्ली अब यो आइसिटीले गर्दा विभिन्न जागिरहरूको सृजना भएको छ। जस्तै अब यो आइसिटीले गर्दाखेरि कोडरहरू, कोडिङको जागिर आएको छ। त्यो सँगसँगै अब सफ्टवेयरहरू बनाउने, एप्लिकेसनहरू बनाउने, भिडियो एडिट गर्ने, ग्राफिक्समा काम गर्ने, सेक्युरिटीमा काम गर्ने, यस्तो विभिन्न नयाँ जागिरहरू थपिँदै गइरहेको छ। त्यो सँगसँगै केही जागिरहरू हट्दै पनि गइरहेको छ। जस्तै अब ब्याङ्किङमा हेर्ने हो भने पहिला हामी ब्याङ्कमा लाइन बसेर पैसा निकाल्न जान्थ्यौँ, अहिले हामीले मोबाइल ब्याङ्किङ प्रयोग गरे पछाडि न लाइन बस्नुपर्छ न केही गर्नुपर्छ, सबै काम घरबाट नै हुन्छ। यो भइसके पछाडि त्यहाँ ब्याङ्कको कर्मचारीको काम घट्यो। ब्याङ्कको कर्मचारीको काम घट्ने बित्तिकै त्यो ब्याङ्कले के डिसिजन लिन सक्छ त भन्दाखेरि ल अब हामीलाई हाम्रो ब्याङ्कको 20% अथवा 30% कर्मचारीहरू चाहिँदैन, यिनीहरूलाई घर पठाइदिउँ भनेर त्यो ब्याङ्कको कर्मचारीहरूको जागिरै चैट हुन्छ, जागिरहरू पनि हटेको छ। त्यस्तै तरिकाले एग्रिकल्चरमा हेर्ने हो भने पहिला हलो जोत्नु पर्थ्यो, हलोमा हो हो माले हो हो भन्दै हलो जोत्नु पर्थ्यो। तर पछि आएर के भयो त भन्दाखेरि ट्र्याक्टर आइदियो। ट्र्याक्टर आइसके पछाडि त्यो हलोले गर्ने काम भन्दा पनि छिटो गर्यो अनि एउटा मान्छेले नै सबै कामहरू गर्न सक्यो, थोरै टाइममा धेरै कामहरू गरिदियो। त्यो सँगसँगै अहिले त आफै चल्ने गाडीहरू, आफै चल्ने ट्र्याक्टरहरू आएको छ। अब त्यसमा अटोमेटिक सबै कुराहरू हुन्छ। अब कीटाणुहरू छ भने पनि त्यहीँबाट अटोमेटिक त्यसले डिटेक्ट गरेर मारिदिन्छ। अनि त्यो पछाडि पछि सामानहरू केही कलेक्ट गर्नु पर्यो भने पनि त्यसले अटोमेटिक कलेक्ट गर्छ। यस्तो टेक्नोलोजी आएको छ जसले चाहिँ विभिन्न मान्छेहरूको जागिर चाहिँ खाएको छ। र यसले सोसाइटीमा हेर्ने हो भने पोजिटिभ तरिकाले इम्प्याक्ट पनि गरेको छ। हामीले इमेल पठाउँछौँ, अनि त्यो पछाडि एसएमएस पठाउँछौँ, अनि त्यो पछाडि भिडियो कल गर्छौँ। अहिले टेक्नोलोजीको मद्दतबाट विभिन्न कुराहरू पोसिबल भएको छ। अब यो आइसिटीले पोजिटिभ के के इम्प्याक्ट गरेको छ? हरेक कुराले पोजिटिभ पनि इम्प्याक्ट गर्छ, नेगेटिभ पनि इम्प्याक्ट गर्छ। पोजिटिभमा इम्प्लोइमेन्टहरू क्रिएट गरेको छ, यसले रोजगारी हटाएको पनि छ, क्रिएट पनि गरेको छ। अब यो इम्प्लोइमेन्टमा चाहिँ अघि मैले भने कोडिङको इम्प्लोइमेन्ट क्रिएट गरेको छ। अब आइटीमा चाहिँ एउटा सुरक्षाको साइबर सेक्युरिटीको जबहरूलाई क्रिएट गरेको छ। त्यो सँगसँगै अर्को कुरा चाहिँ सफ्टवेयरहरू बनाउने, वेबसाइटहरू बनाउने, एप बनाउने, अन्त पछाडि डाटाहरूलाई एनालाइसिस गर्ने, यस्तो विभिन्न जागिरहरू क्रिएट गरेको छ आइसिटीले। अनि त्यो सँगसँगै बिजनेसमा यसले पोजिटिभ इम्प्याक्ट ल्याएको छ। आजकल हरेक बिजनेसमा कम्प्युटर युज हुन्छ, इन्टरनेट प्रयोग हुन्छ, इमेल प्रयोग हुन्छ, त्यो सँगसँगै विभिन्न सफ्टवेयरहरू, एप्लिकेसनहरू प्रयोग हुन्छ। त्यही कारणले गर्दाखेरि आइसिटीले बिजनेसमा चाहिँ जब एप्लिकेसन सफ्टवेयरहरू मान्छेहरूले प्रयोग गर्छन्, काम चाँडै हुन्छ अनि इजी पनि हुन्छ, अरूलाई हेर्न सजिलो हुन्छ, विभिन्न यसको फाइदा रहेको छ। हेल्थ सेक्टरमा आज हामीले केही स्क्यान गर्नु पर्यो, सिटी स्क्यान गर्नु पर्यो अथवा एमआरआई स्क्यान गर्नु पर्यो अथवा अरू विभिन्न कामहरू गर्नु पर्यो भने हेल्थ सेक्टरमा त्यहाँ टेक्नोलोजीको प्रयोग भएको हुन्छ। र आजको दिनमा आएर रिमोट अपरेसन गर्न मिल्छ, युएसएको डक्टरले नेपालको पेसेन्टलाई अपरेसन गर्न मिल्छ। यो पनि टेक्नोलोजीबाट सम्भव भएको छ र यो पोजिटिभ कुरा रहेको छ। हेल्थ सेक्टर पनि टेक्नोलोजीले गर्दाखेरि निकै अगाडि आएको छ आजको दिनमा। त्यस्तै तरिकाले अर्को रहेको छ एजुकेसन। पहिला हामीले चकबाट पढ्थ्यौँ, त्यो पछाडि व्हाइट बोर्ड आयो, प्रोजेक्टर आयो र अहिले आएर एआर भिआर आएको छ। र भिआर भनेको भर्चुअल रियालिटी, तपाईँले आँखामा एउटा चस्मा लगाउनुहुन्छ, त्यो पछाडि तपाईँले आफू नै त्यहीँ भएको फिल गरेर पढ्न सक्नुहुन्छ। र अहिले आएर अनलाइन क्लास पनि निकै पपुलर भइरहेको छ। अब पछाडि भर्चुअल रियालिटीको जमाना आउँछ, त्यो पछाडि पढ्नमा हामीलाई एकदमै सजिलो हुन्छ। स्पेसल्ली हामीले त्यहाँबाट विभिन्न ट्रेनिङ लिन सक्छौँ। जस्तै आँखामा त्यो लगाएका छौँ, लगाइसके पछाडि चाहिँ हामीले अब प्लेनहरू उडाउने ट्रेनिङ त्यहीँबाट लिन सक्छौँ। त्यो पछाडि त्यहाँ हामीले एउटा छुट्टै दुनियाँको फिल गर्छौँ, भर्चुअल दुनियाँ। त्यो दुनियाँ भर्चुअल्ली, हामीले रियल जिन्दगी त होइन, त्यो भर्चुअल जिन्दगी हो, तैपनि हामीलाई रियल जिन्दगी जस्तो फिल हुन्छ। त्यो पनि रहेको छ। एजुकेसनमा यसले एकदमै ठुलो इम्प्याक्ट गरेको छ। आइसिटीले साँच्ची नै एकदमै अमेजिङ काम गरेको छ। त्यो सँगसँगै इन्टरटेनमेन्टमा एउटा पुरानो फिल्म हेर्नुहोस् त, राजेश हमालले हे शङ्कर हो मेरो नाम शङ्कर भनेको,
हे मान्छे हुँ मान्छे, तर त जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ, नरपिशाचको लागि नरसिंह र त जस्तो रक्तबीजको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे शङ्कर हुँ शङ्कर।
र आजको फिल्म हेर्नुहोस् अनमोल केसीको ए मेरो हजुर 3। अब यो दुईटा फिल्म हेर्दाखेरि तपाईँले टेक्नोलोजीको कति धेरै एडभान्समेन्ट पाउन सक्नुहुन्छ। विभिन्न इन्टरटेनमेन्ट इन्डस्ट्रीमा विभिन्न नयाँ नयाँ टेक्नोलोजीको प्रयोग भएको छ। क्यामेराहरू पनि पहिला चाहिँ त्यो रिलमा हुन्थ्यो, अहिले आएर मेमोरी कार्डमा सबै कुराहरू अट्छ। त्यो सँगसँगै पहिला अब हेलिकप्टर सुट लिनको लागि माथि हेलिकप्टरमा गएर पुरा भिडियो खिच्नु पर्थ्यो तल, तर अहिले आजको दिनमा आएर हामी हेलिकप्टरमा जानु पर्दैन, ड्रोनबाटै सबै कुराहरू हुन्छ। इन्टरटेनमेन्ट इन्डस्ट्रीमा पनि काम एकदमै सजिलो बनाएको छ। नयाँ नयाँ टेक्नोलोजीले पुरानो मान्छेहरूको जागिर पनि खाएको छ, नयाँ नयाँ टेक्नोलोजीहरू पनि आएको छ, त्यो चाहिँ रहेको छ। त्यो सँगसँगै ब्याङ्किङ सेक्टरमा पनि धेरै फाइदा भएको छ, पोजिटिभ इम्प्याक्ट भएको छ। एउटा मोबाइल एप्लिकेसनले धेरै काम गरिदिएको छ, ब्याङ्कलाई पनि सजिलो भएको छ। यो चाहिँ पोजिटिभ इम्प्याक्ट रहेको छ। अब कुरा गरौँ आइसिटीबाट नेगेटिभ इम्प्याक्ट के के भयो त यसको बारेमा, के के हुन्छ त यसको बारेमा। र एउटा कुरा चाहिँ सफ्टवेयर पाइरेसी हुन्छ। सफ्टवेयरहरू इजिली त्यसलाई चाहिँ मान्छेहरूले क्र्याक गर्छन् अथवा इलिगल तरिकाले प्रयोग गर्छन्, त्यो चाहिँ एउटा एकदमै धेरै हुने गतिविधि रहेको छ र यो चाहिँ नराम्रो असर रहेको छ। अर्को कुरा चाहिँ पोर्नोग्राफी, इन्टरनेटमा सेक्सुअल कन्टेन्टहरू, विभिन्न यस्ता कन्टेन्टहरू चाहिँ एकदम वाइडली रूपमा रहेको छ। र त्यो सँगसँगै अर्को रहेको छ spreading computer virus. Computer virus spread हुन्छ। अब यो चाहिँ आइसिटीको नराम्रो पक्ष रहेको छ। अब कम्प्युटर चलाइसके पछाडि त्यहाँ विभिन्न भाइरसहरू आउने चान्सेस हुन्छ। हामीले हेरेको वेबसाइटबाट, हामीले प्रयोग गर्ने सफ्टवेयरबाट, अन्त पछाडि अरू विभिन्न कुराबाट, इमेलबाट, इन्टरनेटबाट भाइरस आइरहेको हुन्छ। त्यसलाई चाहिँ हामीले राम्रो तरिकाले एन्टिभाइरस प्रयोग गरेर प्रोटेक्ट गर्नुपर्ने हुन्छ। यति गरियो भने के हुन्छ त भन्दाखेरि भाइरसले हाम्रो कम्प्युटरलाई एट्याक गर्न सक्दैन, कम्प्युटर भाइरसहरू जान्छ, ट्रान्सफर हुन्छ। अन्त पछाडि चाहिँ हामी हाम्रो फाइलहरूलाई डिलिट गर्न सक्छ, हाम्रो कम्प्युटरलाई ड्यामेज गर्न सक्छ। अनि अर्को रहेको छ अनइम्प्लोइमेन्ट। आइटीले विभिन्न जागिरहरू खाएको पनि छ र यो चाहिँ यसको एउटा नेगेटिभ इम्प्याक्ट रहेको छ। अनि ह्याकिङको पनि डर हुन्छ। अब इन्टरनेटमा भइसके पछाडि अरूले पनि हाम्रो कम्प्युटरलाई चलाउन सक्छन्, हामीले हाम्रो कम्प्युटरको पूर्ण सुरक्षा गर्न सकिएन भने हाम्रो कम्प्युटर ह्याक हुन्छ, डर हुन्छ, त्यो चाहिँ रहेको छ। अगाडि बढौँ। अब म तपाईसँग कुरा गर्छु डिजिटल डिभाइड। IT अहिले धेरै मान्छेहरूले प्रयोग गर्दै गर्दै छन् र IT प्रयोग नगर्ने पनि छन्। एउटा स्कुलमा कम्प्युटर पढाइ हुन्छ, अर्को स्कुलमा कम्प्युटर पढाइ हुँदैन। त्यस्तो हो भने के भयो त? जुन स्कुलले कम्प्युटर पढाएको छ त्यहाँका विद्यार्थीहरूले कम्प्युटर प्रयोग गर्न जाने, तिनीहरूले चाँडै काम गर्न सके। जुन स्कुलले कम्प्युटर पढाएको छैन ती विद्यार्थीहरूले कम्प्युटर प्रयोग गर्न जानेनन्, अलिकति उनीहरूले ढिलो सिके अथवा कागजमै गर्न थाले। त्यो भइसके पछाडि जसले कम्प्युटर प्रयोग गर्यो ऊ जीवनमा धेरै अगाडि बढ्न सक्छ, जसले गरेन उनीहरूलाई निकै गाह्रो हुनेवाला छ। त्यस्तै तरिकाले विभिन्न कारणबाट कम्प्युटर चलाउन नपाएका मान्छेहरू हाम्रो देशमा छन्, संसारभरि छन्। अनि के भयो त भन्दाखेरि कम्प्युटर चलाउन जान्ने मान्छे, चलाउन नजान्ने मान्छे, यो दुईटाको बिचको ग्यापलाई डिजिटल डिभाइड भनेर भनिन्छ। र यो ग्यापलाई फिल गर्नको लागि म अनि तपाईँको एकदमै ठुलो भूमिका रहेको छ। हामीले आफूले जानेको कुराहरूलाई सिकाउन सक्छौँ र यो ग्यापलाई फिल गर्न सक्छौँ। र नेपाल सरकारले पनि यसलाई हुन्छ नि, यो ग्यापलाई फिल गर्ने भनेर धेरै कामहरू गरिरहेको छ। अब हामी अगाडि बढ्छौँ कम्प्युटर इथिक्स। कम्प्युटर इथिक्स भनेको के हो? इथिक्स भनेको चाहिँ अब मैले तपाईँलाई गलत जानकारी दिन भएन, त्यो चाहिँ मेरो इथिक्स रहेको छ। साँच्चै नै मेरो इथिक्स भनेको चाहिँ तपाईँलाई कसरी हुन्छ राइट इन्फर्मेसन दियो र त्यो चाहिँ स्पेसल्ली हुन्छ नि, त्यो दियो भने चाहिँ मलाई भित्रबाट प्राउड फिल पनि हुन्छ र मेरो पर्सनल इथिक्स पनि रहेको छ। र कम्प्युटरको इथिक्स के के हुन्छ त? हामीले अरू मान्छेहरूलाई दुःख दिनको लागि कम्प्युटरको प्रयोग गर्नु भएन। अरू मान्छेहरूको कम्प्युटरको इन्फर्मेसनहरू के के छ, अरू मान्छेहरूले फेसबुकमा हुन्छ नि अर्काको आइडी पासवर्ड लगइन गरेर ए यसले त यस्तो च्याट गर्दो रहेछ यो छ भनेर हेर्न चाहिँ भएन। त्यो सँगसँगै अर्काको अकाउन्टलाई ह्याक गर्ने कोसिस गर्न भएन, अर्काको वाइफाईको पासवर्डलाई क्र्याक गर्ने कोसिस गर्न भएन, ह्याक गर्न भएन। यस्ता विभिन्न कुराहरू कम्प्युटर प्रयोग गरेर तपाईँको काम होस् त्यो चाहिँ राम्रो कुरा हो, तर अरूलाई दुःख दिने त्यो चाहिँ नराम्रो कुरा रहेको छ, गलत कुरा रहेको छ। र यो सबै कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्छ। र अब हामी अगाडि बढ्छौँ इन्टेलेक्चुअल प्रपर्टी राइट। र यो इन्टेलेक्चुअल प्रपर्टी राइट भनेको के हो? सबैभन्दा पहिला इन्टेलेक्चुअल प्रपर्टी भनेको के हो त्यसको बारेमा बुझौँ, अनि तपाईँले बुझ्नुहुन्छ। इन्टेलेक्चुअल प्रपर्टी भन्दा पनि अगाडि प्रपर्टी भनेको के हो? प्रपर्टी भनेको सम्पत्ति। सम्पत्ति भनिसके पछाडि हामीले घर, जग्गा, अनि त्यो पछाडि अरू विभिन्न चिजहरूलाई बुझ्छौँ। तर सम्पत्ति भनेको यो मात्र होइन। सम्पत्ति भनेको तपाईँको दिमागले केही कुरा क्रिएट गर्न सक्छ भने त्यो पनि सम्पत्ति हो। र यो सम्पत्तिमा चाहिँ एउटा ग्रुप अफ अधिकार दिएको हुन्छ, बन्डल अफ राइट भनेर भनिन्छ। जस्तै तपाईँको जग्गा छ भने, तपाईँको नाममा छ भने तपाईँले त्यहाँ घर बनाउन नि सक्नुहुन्छ, तपाईँले त्यहाँ खाली छोड्न नि सक्नुहुन्छ, तपाईँले त्यहाँ खाल्टो खन्न नि सक्नुहुन्छ, तपाईँले त्यहाँ बिजनेस गर्न नि सक्नुहुन्छ, तपाईँले त्यहाँ पार्किङ एरिया बनाउन नि सक्नुहुन्छ, तपाईँले त्यसलाई बेच्न पनि सक्नुहुन्छ। यस्तो विभिन्न राइटहरू तपाईँले पाउन सक्नुहुन्छ, बन्डल अफ राइट तपाईँले पाउन सक्नुहुन्छ। त्यस्तै तरिकाले अब यो इन्टेलेक्चुअल प्रपर्टी भनेर भनिन्छ। तपाईँको दिमागले केही सम्पत्ति क्रिएट गर्छ, तपाईँको दिमागबाट आउने कुरा पनि तपाईँको प्रपर्टी हो, तपाईँको सम्पत्ति हो र त्यसलाई पनि तपाईँले दर्ता गराउन सक्नुहुन्छ। यसलाई चाहिँ इन्टेलेक्चुअल प्रपर्टी भनेर भनिन्छ। अब स्पेसल्ली इन्टेलेक्चुअल प्रपर्टीभित्र विभिन्न कुराहरू पर्छन् र यो कुराहरू चाहिँ के के रहेको छ भन्दाखेरि कपिराइट रहेको छ, अनि प्याटेन्ट रहेको छ, ट्रेडमार्क रहेको छ, ट्रेड सेक्रेट रहेको छ। सबैभन्दा पहिला कुरा गरौँ कपिराइट भनेको के हो। कपिराइट भनेको कुनै पनि फिल्म निर्माता, फिल्म बनाउने मान्छे, एउटा किताब लेख्ने मान्छे अथवा कुनै भिडियो बनाउने मान्छे, कुनै विज्ञापन बनाउने मान्छे, कुनै सफ्टवेयर बनाउने मान्छे, उसले चाहिँ आफूले गरेको कामको कपिराइट लिन सक्छ अथवा त्यो संस्थाले चाहिँ कपिराइट लिन सक्छ। यो काम उसले गरेको हो है भनेर थाहा हुन्छ। यहाँबाट एउटा लेखकले किताब लेख्यो, किताब लेखिसके पछाडि त्यो किताबको कसैले बाहिरी मान्छेले फिल्म बनाउन पाउँदैनन्। फिल्म बनाउने हो भने पनि उसँग पूर्ण अधिकार माग्नुपर्छ।
त्यो राइट माग्नुपर्छ। राइट मागिसके पछाडि अब उसले चाहिँ पैसा दिन्छ, अनि त्यो पछाडि चाहिँ अब यताबाट त्यो किताब लेख्ने मान्छेले चाहिँ राइट दिन्छ, ल अब तैँले चाहिँ फिल्म बनाउन पाउँछस् भनेर राइट दिन्छ। राइट दिइसके पछाडि बल्ल उसले मुभी बनाउन पाउँछ। यदि उसले त्यत्तिकै फिल्म बनाइदियो भने ऊ कारबाहीमा पर्छ। त्यो रहेको छ। कपिराइट भनेको चाहिँ हाम्रो स्पेसल्ली तपाईँको हुन्छ नि इन्टेलिजेन्ट तपाईँ हुनुहुन्छ अथवा तपाईँको केही क्रिएटिभिटी छ भने तपाईँले त्यसलाई कपिराइटमा राख्न सक्नुहुन्छ। र यो क्रिएटिभिटीमा फिल्म बनाउने कुराहरू, किताब लेख्ने कुराहरू अनि अरू विभिन्न भिडियो बनाउने कुराहरू, विभिन्न कुराहरू चाहिँ पर्छ। I hope तपाईँले कपिराइटको बारेमा बुझ्नुभयो। अब अर्को कुरा रहेको छ प्याटेन्ट। प्याटेन्ट भनेको के हो त? प्याटेन्ट भनेको के हो त भन्दाखेरि अब जस्तै एप्पलले चाहिँ आइफोन 12 को लागि प्याटेन्ट दर्ता गर्छ। प्याटेन्ट दर्ता गरिसके पछाडि आइफोन 12 जस्तो मोबाइल अरू कुनै कम्पनीले बनाउन पाउँदैनन्, त्यसको डिजाइनहरू जस्ताको तस्तै चोर्न पाउँदैनन्। यो थियो प्याटेन्टको बारेमा जानकारी। अब हामी अगाडि बढौँ ट्रेडमार्कको बारेमा। र यो ट्रेडमार्क भनेको के हो त? ट्रेडमार्क भनेको कुनै पनि सिम्बोल, लोगो अथवा कुनै पनि वर्ड रहेको छ जसले कुनै पनि बिजनेसलाई डिनोट गर्छ अथवा कुनै पनि पर्सनलाई डिनोट गर्छ। र यो ट्रेडमार्क पनि हामीले बनाउन सकिन्छ। त्यो सँगसँगै ट्रेड सेक्रेट रहेको छ। ट्रेड सेक्रेट भनेको कोको कोला बनाउने कम्पनीले आफ्नो फर्मुला चाहिँ सेक्रेट राखेको छ, त्यसलाई ट्रेड सेक्रेट भनेर भनिन्छ। यदि कम्पनीको मान्छेले यो कुराहरू डिस्क्लोजर गर्यो, बाहिर खोलिदियो भने पनि उनीहरूलाई ठुलो कारबाही हुन्छ। र यो सबै कुराहरूबाट हामीले आफ्नो क्षमतालाई चाहिँ, आफ्नो हुन्छ नि क्रिएटिभिटीलाई, आफ्नो बुद्धिलाई, आफ्नो आइडियालाई चाहिँ एउटा लमा प्रोटेक्ट गरेर राख्न सक्छौँ। र इन्टेलेक्चुअल प्रपर्टी राइट भनेको हामी हरेकसँग आफ्नो इन्टेलेक्चुअल प्रपर्टीको अधिकार हुन्छ, यो नै कुरा रहेको छ। र यो इन्टेलेक्चुअल प्रपर्टी एकदमै इम्पोर्टेन्ट पनि रहेको छ। तपाईँले यसको बारेमा थप स्टडी पनि गर्न सक्नुहुन्छ। इन्टेलेक्चुअल प्रपर्टीभित्र पर्ने कुराहरू भनेको एकचोटि म तपाईँलाई फेरि भन्छु, प्याटेन्ट पर्छ, कपिराइट पर्छ, ट्रेड सेक्रेट पर्छ, अन्त पछाडि चाहिँ हाम्रो ट्रेडमार्क पर्छ, विभिन्न इन्फर्मेसनहरू चाहिँ पर्छ। अब हामी अगाडि बढ्छौँ प्राइभेसी एन्ड एनोनिमिटीमा। यो प्राइभेसी भनेको के हो? प्राइभेसी भनेको चाहिँ हामीले आफूलाई कसरी प्रोटेक्ट गर्छौँ। जस्तै तपाईँको फेसबुक ह्याक हुन नदिनको लागि चाहिँ तपाईँले त्यहाँ डबल स्टेप भेरिफिकेसन इनेबल गर्नुपर्छ। तपाईँको इन्फर्मेसनहरूलाई तपाईँले चाहिँ त्यहाँ फेसबुकमा फ्रेन्ड्सलाई मात्र सो गर्ने बनाउन सक्नुहुन्छ। फोन नम्बरहरू स्पेसल्ली पब्लिकलाई त्यो जरुरी छैन भने त्यहाँबाट फोन नम्बर चाहिँ आफ्नो नदिनु होला, दिन सक्नु हुँदैन, त्यहाँ अप्सन छ। आफ्नो प्राइभेसी चाहिँ तपाईँले बलियो बनाउनुपर्छ, आफ्नो पर्सनल डाटालाई तपाईँले प्रोटेक्ट गर्नुपर्छ इन्टरनेटमा। र प्राइभेसी भनेको चाहिँ it is the way we protect our self from disclosing our personal details. तपाईँको फेसबुक अकाउन्ट खोलेर कसैले पनि हेर्न मिल्ने चाहिँ हुनु भएन, त्यो चाहिँ रहेको छ। त्यो सँगसँगै एनोनोमिटी। एनोनोमिटी भनेको के हो? एनोनोमस भनेको के हो? तपाईँले कम्प्युटरमा आफ्नो आइडेन्टिटी लुकाउने प्रोसेसलाई नै एनोनोमस हुने भनेर भनिन्छ। र यसको लागि हामीले भिपिएनको प्रयोग गर्न सक्छौँ, टरको प्रयोग गर्न सक्छौँ, प्रोक्सीको प्रयोग गर्न सक्छौँ, विभिन्न कामहरू गर्न सक्छौँ। र एनोनोमस भनेको चाहिँ कम्प्युटरमा हाइड हुने, त्यो तपाईँले गर्नुभएको होइन है भन्ने पार्ने, त्यो चाहिँ रहेको छ। तर कम्प्युटरमा जे गरे पनि पत्ता चाहिँ लाग्छ है। अब यहाँ विभिन्न ट्विटर ह्याक हुन्छ, कहिलेकाहीँ कसले ह्याक गर्यो भनेर पत्ता लगाउँछन् त्यहाँको मान्छेहरूले। टेक्नोलोजीमा केही कुरा चाहिँ पत्ता लगाउन एकदमै सजिलो छ। तपाईँको ठाउँ, तपाईँको लोकेसन कहाँ हुनुहुन्छ यति बेला, सबै कुराहरू, कुन ल्यापटप प्रयोग गर्नुभयो, आज त्यो ल्यापटपमा केही खोल्नुभयो भने त्यो कुरा गयो। त्यो चाहिँ इन्टरनेटमा एउटा कुरा रजिस्टर भइसके पछाडि त्यसलाई पत्ता लगाउन त्यस्तो गाह्रो चाहिँ हुँदैन, त्यो रहेको छ। अब हामी अगाडि बढ्छौँ साइबर क्राइममा। साइबर क्राइम भनेको के हो त? अब कम्प्युटर बढ्यो, टेक्नोलोजी बढ्यो, कम्युनिकेसन बढ्यो, यो सँगसँगै अब यहाँ एउटा मुख्य समस्या आयो। त्यो समस्या चाहिँ के रहेको छ भन्दाखेरि साइबर क्राइम। मान्छेहरूले विभिन्न नचाहिँदो कामहरू गरे, टेक्नोलोजीको प्रयोग गरेर अरूलाई दुःख दिन थाले, साइबर क्राइम भयो। साइबर क्राइमलाई चाहिँ कम्प्युटर क्राइम भनेर पनि भनिन्छ। It is the crime that is done using computer or computer network. तपाईँले अर्काको फेसबुक ह्याक गर्नुभयो अथवा तपाईँले चाहिँ अब आफ्नो साथीलाई अरू बनेर इमेल पठाउनु भयो, तपाईँले कसैको डेटाहरू चोर्नुभयो, कसैको आइडीलाई ह्याक गर्नुभयो, यदि यस्तो हो भने यसलाई चाहिँ कम्प्युटर क्राइम भनेर भनिन्छ, साइबर क्राइम भनेर भनिन्छ। यदि तपाईलाई कसैले कम्प्युटरको प्रयोग गरेर, मोबाइलको प्रयोग गरेर, एसएमएसको प्रयोग गरेर, इन्टरनेटको प्रयोग गरेर गिज्यायो, धम्क्यायो, दुःख दियो, नचाहिँदो पोस्टहरू सेयर गर्यो अनि यस्ता अनैतिक कामहरू गर्यो भने त्यसलाई साइबर बुलिङ भनेर भनिन्छ। र अब हामी अगाडि बढौँ। साइबर क्राइमलाई कन्ट्रोल गर्नको लागि साइबर ल आयो, साइबर अधिकार आयो। र यो साइबर अधिकारले के गर्छ त भन्दाखेरि इन्टरनेटलाई, साइबर स्पेसलाई अनि यसको लिगल इस्युहरूलाई के के गर्ने भनेर एउटा ल आयो, कानुन आयो। र यो कानुन आइसके पछाडि तपाईले इन्टरनेटमा यस्तो गर्नुभयो भने यसको सजाय तपाईलाई यस्तो हुन्छ है भनेर सबै कुरा चाहिँ साइबर लमा भनेर भनिएको छ। त्यो सँगसँगै नेपालमा IT policy आएको छ। र I hope तपाईले यो भिडियोबाट धेरैभन्दा धेरै कुरा सिक्नुभयो। तपाईको मनमा केही क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो एप्लिकेसन प्रयोग गर्नुहोला, भिडियो आफ्नो साथीलाई सेयर गर्नुहोला। धन्यवाद।